सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा मैले सोली लिएर उपस्थित भएको छु। यो भिडियोमा सोली सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। यो सोलीमा के के दिएको हुन्छ, यो सोलीसँग सम्बन्धित सूत्रहरू के के हो, यो सोलीसँग सम्बन्धित प्रश्नहरू परीक्षामा के के सोध्छ, त्यो सम्पूर्ण कुरा मैले यसै भिडियोमा जानकारी गराउनेछु। त्यसैले तपाईहरुले यो भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्दै जानुहोला। पक्कै पनि तपाईहरुले सोली सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईहरुले अर्को कुनै पनि भिडियो हेर्नु पर्दैन, म कन्फर्म छु। त्यसैले भिडियोलाई एकदमै सुरुदेखि लिएर अन्तसम्म हेर्दै जानुहोला र राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। म पनि तपाईहरुले एकदमै सानो सानो पनि कुराहरू बुझाउने कोसिस गर्छु। अब मैले यो भिडियोलाई अगाडि बढाउँछु। यहाँ मैले एउटा सोलीको आकृति कोरेको छु। अब यो सोलीमा के के दिएको हुन्छ म तपाईहरुलाई जानकारी गराउँछु। त सबैभन्दा पहिला म जानकारी गराउनेछु कि यसमा कतिवटा सतह हुन्छ। त्यसमा जम्मा दुईवटा सतह हुन्छ, एउटा वक्र सतह र एउटा वृत्ताकार सतह हुन्छ। यसको आधार चाहिँ वृत्ताकार हुन्छ, ठिक छ। र यसमा के के दिएको हुन्छ त यो जुन हाम्रो रेखा छ यसलाई हामी छड्के उचाइ भन्छौँ, छड्के उचाइ, यसलाई एच हामी भन्छौँ, ठिक छ। त्यस्तै अब हामी यसलाई यो ठाडो रेखालाई हामी ठाडो उचाइ, यसलाई एच भन्छौँ, सरी यहाँ एल होला, ठिक छ। त्यस्तै यो जुन यो हाफ दिएको छ, यो आधा, यसलाई हामी अर्धव्यास आर भन्छौँ, ठिक छ, अर्धव्यास। अनि यो जुन पुरै रेखा दिएको छ यहाँदेखि यहाँसम्म यो, ठिक छ, जसलाई हामी व्यास भन्छौँ। के भन्छौँ त? व्यास भन्छौँ, डी, ठिक छ। ल, यो आधा हाम्रो अर्धव्यास छ भने यो पुरै हाम्रो व्यास दिएको छ, ठिक छ। यहाँ मैले सोलीको सबै नामाकरण गरिदिएको छु। अब मैले सोलीसँग सम्बन्धित पाइथागोरस सूत्रहरू के के हुन्छ त्यो म जानकारी गराउँछु। त यहाँ हामीले लेख्छौँ सोली सम्बन्धित पाइथागोरस सूत्रहरू। ल, यो म किन लेखिरहेछु तपाईहरुलाई थाहा लागिहाल्छ। जस्तै हामीलाई कहिलेकाहीँ एच र एल दिएको हुन्छ, आर दिएको हुँदैन। कहिलेकाहीँ आर र एच दिएको हुन्छ, एल दिएको हुँदैन। त त्यो कसरी निस्काउने, त्यो पत्ता लगाउनको लागि हामीले त सूत्र आवश्यकता पर्छ। त त्यो सूत्र म यहाँ लेख्छु। ल, यदि हामीले एल निस्काउनु पर्यो भने हामीले H square plus R square गर्नुपर्छ, अथवा हामीले L square equal to H square plus R square गर्नुपर्छ। यो दुवै सूत्र एउटै हो, मैले एउटा रुटमा एउटा बिना रुटमा लेखेको छु, ठिक छ। त्यस्तै यदि हामीले एच निस्काउनु पर्यो भने हामीले L square minus R square गर्नुपर्छ, ठिक छ। त्यस्तै हामी यसलाई पनि लेख्न सक्छौँ, H square equal to L square minus R square हुन्छ, ठिक छ। त्यस्तै यदि हामीले आर निस्काउनु पर्यो भने हामीले L square minus H square गरिदिन्छौँ, ठिक छ। R square equal to L square minus H square, ठिक छ। यो दुवैमा हामी जुनसुकै पनि फर्मुला लगाएर हामी मान निकाल्न सक्छौँ। अब मैले यो किन लेखाएको छु, कहिलेकाहीँ परीक्षामा सोधिदिन्छ एल एच र आर को सम्बन्ध लेख्नुहोस्, त हामी एल एच आर भएको कुनै पनि एउटा फर्मुला लेखिदिए हाम्रो उत्तर पुग्छ। त्यही भएर मैले यो सूत्र लेखाएको छु र हिसाबहरू समाधान गर्ने बेलामा पनि यो सूत्रहरूको काम लाग्छ। म तपाईहरुलाई उदाहरण दिने बेलामा सम्झाइदिन्छु, ठिक छ। त्यहाँ मैले त सोली सम्बन्धी पाइथागोरस सूत्रहरू पनि लेखिदिएँ, तर सोली सम्बन्धी मुख्य सूत्रहरू के के हुन्छ म त्यो कुरा लेख्न गइरहेको छु, ठिक छ। ल, सोली सम्बन्धित मुख्य सूत्रहरू। ल, यहाँ मैले सोली सम्बन्धी मुख्य मुख्य सूत्रहरू लेख्न गइरहेको छु। जम्मा यसको चारवटा सूत्र हुन्छ। त्यो चारवटा सूत्र यदि तपाईहरुले याद गर्नुभयो भने तपाईहरुले सोलीसँग सम्बन्धित जुनसुकै पनि समस्याले तपाईहरुले समाधान गर्न सक्नुहुन्छ। त त्यो सूत्रहरू के के छ म यहाँ लेख्छु। पहिलो छ सोलीको आधारको क्षेत्रफल, सोलीको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल। अब यसको आधारको क्षेत्रफल के हुन्छ? ल, यसको आधार के छ त? हाम्रो वृत्ताकार छ, त्यही भएर यसको सूत्र हुन्छ पाई आर स्क्वायर हुन्छ, ठिक छ, यदि आर दिएको अवस्था छ भने, ठिक छ। ल, त्यस्तै हाम्रो दोस्रो नम्बरमा छ सोलीको वक्र सतहको क्षेत्रफल, सोलीको वक्र सतहको क्षेत्रफल CSA curve surface area, यसको सूत्र हुन्छ पाई आर एल हुन्छ, ठिक छ। ल, त्यस्तै हाम्रो 3 नम्बरमा सोलीको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया, यो दुवैले जोड दिँदा हुन्छ pi r square plus pi r L, अथवा यसलाई हामी संयुक्त रूपमा पनि लेख्न सक्छौँ पाई आर आर प्लस एल, ठिक छ। यो दुवैमध्ये कुनै एउटा फर्मुला लगाएर हामी हिसाब बनाउन सक्छौँ। ल, हाम्रो एउटा लास्ट सूत्र रहिहाल्यो, सोलीको आयतन, सोलीको आयतन, ठिक छ। ल, त सोलीको आयतनको 1/3 एएच अथवा 1/3 पाई आर स्क्वायर एच हुन्छ, ठिक छ। यो हाम्रो चारवटा फर्मुला रहेको छ। यदि तपाईले सोलीको चारवटा सूत्र याद गर्नुभयो भने तपाईले सोली सम्बन्धित जुनसुकै पनि समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। यसका साथसाथै मैले केही थप कुरा जानकारी गराउन चाहन्छु। यदि तपाईहरूको चित्रमा कहिलेकाहीँ व्यास दिइहाल्यो भने तपाईहरूले अर्धव्यासमा परिवर्तन गर्न सक्नुहुन्छ, किनकि व्यासमा यदि दुईले डिभाइड गर्नुभयो भने हाम्रो अर्धव्यास आउन सक्छ, ठिक छ। एउटा कुरा यो भयो। त्यस्तै हाम्रो यहाँ पाई दिएको छ, त पाईको मान कति हुन्छ म त्यो पनि लेखिदिइरहेको छु। पाईको मान हुन्छ 22/7 अथवा 3.1428 हुन्छ, ठिक छ। हामी यो दुवैमा कुनै एउटा लेखेपछि हाम्रो हिसाब समाधान हुन सक्छ, त्यसैले तपाईहरूले यो पनि याद गरेर राख्नुहोला। यहाँ मैले सोलीसँग सम्बन्धित सम्पूर्ण सूत्रहरू लेखिदिएको छु, तपाईहरूले याद गरिहाल्नुहोला अथवा कपीमा नोट गरेर राख्नुहोला। यसमा सबै सूत्रहरू दिएको छ। अब म तपाईहरूलाई लग्छु एउटा उदाहरणतर्फ, त्यो उदाहरणले समाधान गरेर तपाईहरूले मैले सोलीसँग सम्बन्धित सम्पूर्ण कुरा जानकारी गराउनेछु। ल, यहाँ मैले सोलीसँग सम्बन्धित एउटा उदाहरण लिएको छु, जसमा दिएको छ दिएको सोलीको आधारको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। यहाँ एउटा सोली दिएको छ जसको यहाँ व्यास चाहिँ 12 सेन्टिमिटर र उचाइ चाहिँ 8 सेन्टिमिटर दिएको छ। अब यो सोलीको अर्धव्यास, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन कति कति हुन्छ भने त्यो कुरा हामीलाई पत्ता लगाउनु छ। यो भिडियो कक्षा 10 को विद्यार्थीहरूको लागि धेरै नै उपयोगी छ, किनकि अनिवार्य गणित विषयको प्रश्न पत्रको प्रश्न नम्बर 6 मा यो प्रश्न रहेको हुन्छ। यो प्रश्न कम्तीमा 4-5 मार्कको हुन्छ, त्यसैले यो कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै धेरै नै महत्त्वपूर्ण छ। अब हामी यसलाई समाधान गर्छौँ। त हाम्रो यहाँ प्रश्नमा दिएको छ, यहाँ व्यास चाहिँ 12 सेन्टिमिटर दिएको छ। त हामीले यसलाई अर्धव्यासमा परिवर्तन गरिदिने, किनकि हाम्रो सूत्रहरू अर्धव्यासमा दिएको छ। यदि अर्धव्यास दिएको छ भने ठिकै छ, हामीले परिवर्तन गर्नु पर्दैन। यदि व्यासमा दिएको छ भने हामीले परिवर्तन गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसलाई हामी समाधान गर्छौँ। सल्युसन, हाम्रो व्यास कति दिएको छ, डी इक्वल टु 12 सेन्टिमिटर। यदि यो अर्धव्यास हुन्थ्यो भने हामीले परिवर्तन गर्नु पर्दैन थियो। त अब हामी अर्धव्यास पत्ता लगाउने। अर्धव्यास आर इक्वल टु फर्मुला मैले लेखेको थिएँ डी बटे टू, यानि कि 12 बटे टू 6 सेन्टिमिटर, ठिक छ। हाम्रो अर्धव्यास कति आयो त 6 सेन्टिमिटर आयो। र हाम्रो ठाडो उचाइ कति दिएको छ त, ठाडो उचाइ एच इक्वल टु 8 सेन्टिमिटर दिएको छ, ठिक छ। त हाम्रो यहाँ आर पनि दिएको छ, एच पनि दिएको छ, तर हाम्रो एउटा एल दिएको छैन। त हामीले एल निस्काउनु पर्छ कि पर्दैन त्यो कुरा हामीले कसरी पत्ता लगाउने? त यदि हामीलाई वक्र सतहको क्षेत्रफल निस्काउनु छ भने हामीलाई एल आवश्यकता पर्छ, त्यसैले हामी एल पनि निस्काइदिन्छौँ। त हामीले एल निस्काउनुको लागि मैले सूत्र लेखाइदिएको छु। हाम्रो फर्मुला हुन्छ H square plus R square, ठिक छ। त हामीले पहिला नै निस्काइदिउँ। त एच भनेको हाम्रो 8 सेन्टिमिटर स्क्वायर, आर भनेको 6 सेन्टिमिटर। ल, त यो आठ आठ 64, यो 6 6 36, यसलाई जोड्दा कति हुन्छ त 100 हुन्छ, निस्काउँदा 10 सेन्टिमिटर। यानि कि हाम्रो एल कति आयो त 10 सेन्टिमिटर आइसक्यो। यानि कि हाम्रो आरएच दिएको थियो अनि एल पनि आइसक्यो। अब हाम्रो प्रश्नमा के के सोधिएको छ त्यो हामी निस्काउँछौँ। सबभन्दा पहिला दिएको छ सोलीको आधारको क्षेत्रफल निस्काउनु छ। त हामी यहाँ लेख्छौँ सूत्र सोलीको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल ए इक्वल टु सूत्र छ पाई आर स्क्वायर, ठिक छ। त हामी यसको मान राख्ने, पाई भनेको 22/7, आर भनेको हाम्रो कति आएछ त भने 6 को स्क्वायर, ठिक छ। तब स्क्वायर गरेर यसलाई मल्टिप्लाई गरिदिने, त 22 मल्टिप्लाई 36 डिभाइड 7। ल, यसलाई अब हामी समाधान गर्ने। त यसको मान आउँछ 13.48 cm square, ठिक छ। यो हाम्रो सोलीको आधारको क्षेत्रफल निस्किसक्यो। अब हामी निस्काउँछौँ वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल CSA, ठिक छ। त्यसको फर्मुला के थियो भने पाई आरएल, ठिक छ। त पाई भनेको 22/7, आर भनेको 6 अनि एल भनेको त हाम्रो कति आएछ भने 10 आएछ। त्यसलाई मल्टिप्लाई गरेर 7ले भाग गरिदिने, त्यही यसको मान हुन्छ 188.57 सेन्टिमिटर स्क्वायर हुन्छ, ठिक छ। यो तिनैलाई गुणा गरिदिने अनि 7ले भाग गरिदिने, यसरी गरेर हामी वक्र सतहको क्षेत्रफल निकाल्न सक्छौँ। त्यस्तै अब हामी निस्काउँछौँ पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया, ठिक छ। त्यसको सर्टकट फर्मुला के थियो? पाई आर, आर प्लस एल, हैन, एल प्लस आर चाहे आर प्लस एल दुवै एउटै कुरा हो। ल त हामी यहाँ मान लेख्छौँ। पाई भनेको 22/7, आर भनेको 6, त्यस्तै एल भनेको 10 प्लस 6, ठिक छ। त 22 मल्टिप्लाई 6 मल्टिप्लाई 16 डिभाइड 7, ठिक छ। यसलाई पनि मल्टिप्लाई गरेर हामीले डिभाइड गरिदिने, त्यसको मान हुन्छ 301.71 सेन्टिमिटर स्क्वायर, ठिक छ। यहाँ हामी पुरा सतहको क्षेत्रफल पनि निस्काइसक्यौँ। अब हाम्रो लास्ट निस्काउनु छ सोलीको आयतन। त हामी यहाँ लेख्छौँ आयतन, आयतनको सूत्र पहिला लेख्ने, ठिक छ। भी इक्वल टु 1/3 पाई आर स्क्वायर एच, ठिक छ। अब हामीले यसको मान राख्ने, 1/3 को 3, पाई भनेको 22/7, आर भनेको 6 को स्क्वायर मल्टिप्लाई एच भनेको हाम्रो 8 सेन्टिमिटर, ठिक छ। अब हामीले मल्टिप्लाई गरेर राख्ने, त यो 1 मल्टिप्लाई 22 मल्टिप्लाई 36 मल्टिप्लाई 8 डिभाइड यो 3 मल्टिप्लाई 7। अब यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गरेर भाग गरिदिने, जति आउँछ त्यो हाम्रो एन्सर भइहाल्छ। त्यसलाई हामी समाधान गर्दा कति भयो त? यसको पनि मान आयो 301.71 cm cube, ठिक छ। यो हाम्रो एन्सर भइसक्यो। यसरी गरेर हामी सोलीको आधारको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन निकाल्न सक्छौँ। मलाई आशा छ तपाईँहरूले सोली सम्बन्धी सम्पूर्ण कुरा जानकारी पाइसक्नु भएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।